ल आज हाम्रो हेलसिन्कीको यात्रा यहाँबाट सुरु हुँदैछ। अनि दाइ घरबाट निस्किँदैछौँ हामी। भिडियो बनाउँछ। रिया चाहिँ नजाने रे, दाइ आउँदै हुनुहुन्छ। अब घरबाट निस्क्यौँ। आज चाहिँ यसो भाग्यमानी हुनु। अब हामी निस्क्यौँ। म यसो अपडेट गर्दैछौँ, बिचबिचको फोटो पनि हालिरहन्छौँ। गाडी पनि तयार रहेछ, सामान पनि लोड गरिसकेका छौँ। ल अब घर चाहिँ यही हो। यताबाट राम्रो भ्यू देखिन्छ गोकर्ण रिसोर्ट क्लबको। तर गल्फ क्लब छ, यो गोकर्ण रिसोर्टको गल्फ क्लब हो। अलि देखिएन, छतमाथिबाट देखिन्थ्यो। यो हाम्रो घरको छतमाथिबाट त्यहाँदेखि राम्रो देखिन्थ्यो, यहाँबाट त्यति राम्रो देखिएको छैन। गल्फ पनि खेलिरहेको छ त्यहाँ मान्छेहरूले। अहिलेलाई बाई। अब हामी हिँड्यौँ, दाई हामी भाउजू हुनुहुन्छ उता। भाइजी यता हेर्नु त,
छिर्दैन यार गाडी त।
उता बस्नुभएको छ। अब हामी यहाँबाट एयरपोर्ट जान्छौँ।
कहाँ छिर्छ हो?
एयरपोर्टदेखि 2 घन्टापछि फ्लाइट छ।
ती बेकुफ छ कि मान्छे।
हामी एयरपोर्टभित्र छिर्दैछौँ। अब एयरपोर्ट गेट आउँदैछ। ल यो हो हाम्रो एयरपोर्टको इन्टरनेसनल एयरपोर्ट। अब भित्र जाने एकछिनपछि।
के गर्छ?
ल एयरपोर्टभित्र छिरियो अब हामी। अहिले त स्पेस पनि बढाएको रहेछ, यता घरहरू बनाएको रहेछ, होटल रहेछ। साझा बस चल्दो रहेछ भित्रैबाट। यो हो त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। छ डोमेस्टिक एयरपोर्ट उता त्यहाँ देखिरहेको छ। यो चाहिँ इन्टरनेसनल एयरपोर्ट। टाइम लाग्छ, छिटो आउनु पर्दो रहेछ मान्छेहरू। ल हेर्नु त, हेर्नु त मान्छेहरूको विदेश उड्ने भिडहरू। ल हेर्नु त, ल हेर्नु त, त्यो अलि चाँडै आउनु पर्दो रहेछ, मान्छे चाँडै आउनु पर्दो रहेछ। ल ल हेर्नुहोस्, ल हेर्नुहोस् विदेश जाने भिडहरू। ल हेर्नुहोस्। अब हामी पनि ओर्ली। हामी एयरपोर्टभित्र आइपुगेका छौँ अहिले। अब हाम्रो प्रस्थान हुन्छ एकछिनपछि। अब दाई भाउजूहरू यता अर्कोतिर, यहाँ हाम्रो भाइ पनि उता युएसएतिर जाँदै हुनुहुँदो रहेछ। यो एउटै प्लेनमा परेछ। टर्कीसम्म, हजुर टर्कीबाट अर्को प्लेन भाइलाई म गेटसम्म पुर्याइदिन्छु। ल हेर्नुहोस् मान्छे, विदेश जाने मान्छे हेर्नुहोस् त कति धेरै हो, पुरै टाउको मात्रै छ। ल हेर्नुहोस् उता पनि, ल हेर्नुहोस् कति मान्छे विदेशी रहेछ हाम्रो देश नेपालबाट। ल हेर्नुहोस्, ल हेर्नुहोस् गेटमा पनि यति लाइन छ यहीँसम्म बाहिरसम्म। यहाँ हेल्प काउन्टर रहेछ, मान्छेहरू वेटिङ एरिया उता पनि छ।
ल देशको अवस्था बिजोकै छ। नवयुवकहरू सब यसरी विदेशी रहेछन्। ल हेर्नुहोस्। ल अहिलेलाई चाहिँ म फेरि अपडेट गर्दै गरौँला, अहिलेलाई राखेको। ल हामी लाग्यौँ गेट नम्बरतिर। अब ल यहाँ बाहिरैदेखि लाइन छ, बाहिरैदेखि लाइन छ। ल अहिले चाहिँ हामी चाहिँ यो काउन्टरमा आइपुगेको छौँ। यो चाहिँ नेपालको एयरपोर्टको काउन्टर हो। पास भएर वेटिङ रुममा छौँ अहिले। अब यसपछि एयरलाइन्स टर्किस आइसकेछ, त्यहाँ देखिरहेछ टर्किस एयरलाइन्स। अब चढाइ गइन्छ। वेटिङ रुम ठुलो बनाएको रहेछ पहिलाभन्दा। पहिला यति स्पेस थियो, अहिले त्यो छेउसम्म रहेछ। जे होस् राम्रै बनाएको रहेछ पहिलाभन्दा। ल हाम्रो एयरलाइन्स आएर त्यहाँ बसिराखेको छ। ठुलो छ स्पेस। पहिला यति एउटा ऊ मात्रै थियो, अहिले चाहिँ धेरै राम्रो बनाएको रहेछ पहिलाभन्दा। त्यो सामानहरू लोड गर्दै रहेछ प्लेनमा। जस पहिलाभन्दा धेरै सुधार देखियो एयरपोर्टमा। रिचार्जको व्यवस्था, क्यान्टिन रहेछ यहाँ चाहिँ अलिक महँगो हुँदो रहेछ। अबको एक घन्टामा हामी यहाँबाट उड्नेछौँ। कसै कसैले यहाँ फोन गरेर बसेका छन्। अब गेट नम्बरतिर जाँदैछौँ। अब कति यो गेट नम्बर पुग्न एक घन्टा लाग्छ होला लगभग। चस्मा फुटेको जस्तो देखिएछ मेरो त। टाइम त छ, मान्छेहरू दौडधुप गरिरहेछ। ल ढिलो पुग्न ढिलो चल्दो रहेछ। कति ढिलो हिँडे?
यहाँलाई धन्यवाद दिँदै पूर्ण सेवा गर्ने आशा राख्दै बिदा माग्दछौँ। नमस्ते।